सेवारो नमस्ते। भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। प्रस्तोता म पोमो केछाङ। आज यहाँहरूलाई म एउटा यस्तो भिडियो देखाउन लागेको छु, कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माणको अन्त्य, सत्यको जित, भ्रम असत्य छल कपटीहरूको हार। सत्य हुन्छ, त्यहाँ प्रत्यक्ष अलौकिक देवीको वास छ, त्यहाँ प्राकृतिक सिद्धि शक्ति मात्र होइन सृष्टिकर्ता यमामाङको वास छ। त्यसैले सत्यको जित, असत्य र भ्रम दलालहरूको हार। कृपया यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब साथ दिनुहोला। नमस्ते, सेवारो। आजको विषय प्रसङ्ग सुरु हुन्छ। ताप्लेजुङ जिल्ला स्थित एकमात्र नगरपालिका फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले पाथिभरा केबल कार निर्माण गर्न सहजीकरण गर्न सरकारलाई ताप्लेजुङ जिल्ला प्रशासनका कार्यालयका सिडिओ मार्फत बुझाए सरकारलाई परिपत्र। यो विषयसँग सम्बन्धित रहेर आजको विषय प्रसङ्गहरू जोडिनेछन्। कृपया यो समाचार भिडियो अन्तिमसम्म हेरेर तपाईँको जिज्ञासा बुझाइ कमेन्टमा राखिदिनुहुन्छ भन्ने आशा विश्वास गर्दछु। नो केबल कार, नो केबल कारको मुद्दा ताप्लेजुङ जिल्ला स्थित आज संसारभरि पुगेर नेपालको उच्च अदालतदेखि नेपालको सर्वोच्च अदालतसम्म र मानव अधिकारवादीदेखि अन्तर्राष्ट्रिय मानव अधिकारवादीसम्मको सञ्जालमा मात्र पुगेको छैन कि अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूको संस्थाले 80वटा भन्दा बढी राष्ट्रहरूको मुख्य कार्यालय रहेको 286 स्थानबाट तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पूर्व गृहमन्त्री रमेश लेखक मार्फत मुकुमलुङ आन्दोलन तथा मुकुमलुङ केबल कारको विषयमा सरकारलाई गम्भीर हुन र त्यहाँको रैथाने आदिमकालीन याक्थुङ लिम्बू समुदायको अस्तित्व, सभ्यता, सांस्कृतिक पृष्ठभूमि सँगै उठाएको मुन्धुमी आवाजलाई निस्तेज नगर्न, मानव अधिकार हनन नगर्न र त्यहाँको ILO 169 को आधिकारिक नीति नियमलाई अनुसरण गरी ध्यान आकर्षण गर्न विश्वका 80वटा भन्दा बढी राष्ट्रबाट राष्ट्रको 286 स्थानका सहरका अड्डा अफिसबाट नेपाल सरकारलाई परिपत्र गराएको पनि 2 वर्ष बितिसकेको छ। र अहिले मुकुमलुङ आन्दोलन नयाँ होइन। मुकुमलुङ आन्दोलन लगभग 6 वर्ष बितिसकेको छ। 6 वर्षको पिरियडमा दर्जनौँ रैथाने याक्थुङ लिम्बू समुदाय सँगसँगै प्राकृतिक प्रेमी, देवी देवता प्रेमी, धर्म प्रेमी, आस्था विश्वास र पवित्रतालाई जगाउनुपर्छ भन्ने मनसायका देवी देवता प्रेमी, प्राकृतिक प्रेमी मानिसहरूको छातीमा गोली लागिसकेको छ, टाउकोमा गोली लागिसकेको छ, अङ्गभङ्ग भइसकेका छन्, सयौँ जेल नेल भोग भइसकेको छ, मुद्दा मामिला चलिसकेको छ। एक प्रकारको रणसङ्ग्राम भइसकेको घटना परिघटना तपाईँहरूले देखिराख्नु भएको छ। यो पहाड सुन्दर निलो आकाश सेतो बादलको थेग्ला मुनि रहेको सुन्दर पहाड मुकुमलुङ यानि कि पाथिभरा देवी, जहाँ नेपालको राष्ट्रिय फुल 28 प्रजातिको भन्दा बढी प्रजातिका रङ बिरङका राष्ट्रिय फुल लालीगुराँस भएको यो मुकुमलुङ क्षेत्रको हरियो वन जहाँ देखिराख्नु भएको छ। यो क्षेत्रमा हजारौँ वनहरू फडानी गरेर, हजारौँ लालीगुराँसहरू फडानी गरेर, धोक्रे सल्लाहहरू फडानी गरेर, लालीगुराँसका यस्ता चाहिँ कलिला मुना र झ्याप्प चाहिँ आएका बिरुवाहरूको विनाश गरेर राष्ट्रिय फुल जसले नेपाललाई संसारभरि चिनाएको छ लालीगुराँस नेपाली राष्ट्रिय फुल भनेर, यसको विनाश गरेर यो फुल काट्न अथवा यहाँको जङ्गल मास्न उद्धृत गरिने पैसामा बिकेका कम्पनीका दलालहरू प्रयोग गरेर अनवरत रूपमा चाहिँ धाक धम्की रबाबसँगै गुन्डाहरूको प्रयोग गरेर केबल कार कम्पनीको पैसाको दुरुपयोग गरेर पैसामा बिकेर पैसामा किनेर राष्ट्रिय फुल जहाँ 28 प्रजातिका राष्ट्रिय फुलहरूको विनाश गरिएको छ र जङ्गलको सर्वनाश गरिएको छ, यति मात्र होइन, त्यो जङ्गलमा विश्वमै लोप उन्मुख भएको कालो भालु, विश्वमै लोप उन्मुख भएको रेड पन्डा, डाँफे मुनाल जस्ता चराचुरुङ्गीहरू, जीव जन्तुहरूको वास स्थान विनाश गरिएको छ त्यहाँबाट। र त्यो जीव जन्तुको वास स्थान विनाश गर्दै जहाँको प्राकृतिक पर्यावरण विनाश गरिएको छ, जहाँका सयौं थरीका चराचुरुङ्गीहरूको बास उठाइएको छ, विश्वमै लोप उन्मुख कालो भालु र रेड पन्डाहरूको बास उठाइएको छ, जहाँको वातावरणीय पर्यावरण नै विनाश गरिएको छ। त्यो ठाउँमा प्राकृतिक रूपमा अलौकिक, अदम्य, पवित्र सदिच्छा मोक्ष प्राप्ति गर्ने आत्मा विश्वास मात्र होइन, सृष्टिको देव युमामाङको बास, युमामाङको उत्पत्ति भएको र युमामाङको सृष्टि भएको उच्च पहाड मुक्कुमलुङ यानि कि रैथाने याक्थुङ लिम्बू भाषामा मुख भनेको शक्ति, मुक्कुम भनेको शक्ति उत्पत्ति हुने, हल्लिने, काम्ने, लुङ भनेको ढुङ्गा या पहाड, शक्ति उत्पत्ति हुने, क्षति प्रत्यक्ष शक्ति उत्पत्ति हुने, प्रत्यक्ष शक्ति भएको शक्तिशाली पहाड, अलौकिक अदम्य पहाड भनेर यहाँको मुन्दुमी सभ्यतामा, मुन्दुमी भाषामा मुक्कुमलुङ भनेर सम्बोधन गरिन्छ। कतिपय याक्थुङ समाजका येबा साम्बाहरूले सेमुक्ति बुङ मुक्ति कोकमा भनेर पनि भनिन्छ। यो ठाउँमा विनाश गरिएका रुखहरू, विनाश गरेका ढोक्रे सल्ला र 28 प्रजातिका लाली गुराँसहरूलाई पुनः जीवन दिनको लागि र त्यो पहाडलाई पुनः हरियाली बनाउनको लागि मुक्कुमलुङ सङ्घर्ष समिति तथा किराँत याक्थुङ चुम्लुङ र प्राकृतिक बचाउ मुक्कुमलुङलाई सेभ गर भन्ने समुदायबाट दुई दुईपल्ट, तीन तीनपल्ट वृक्षारोपण कार्यक्रम पनि भएको छ, जसमा ठुलो करोडौँको श्रमदान गरेर पाँचथर, तेह्रथुम, धनकुटा, झापा, मोरङ, सुनसरी र सिक्किमसम्मबाट पनि चाहिँ प्रकृतिलाई माया गर्ने प्राकृतिक पूजक आदिवासी मङ्गोलियन नस मूलवासी भुमिपुत्र याक्थुङ समुदाय सँगसँगै प्रकृतिलाई माया गर्ने, देवी देवताको आस्था विश्वासमा बाँच्ने धर्मप्रेमी, प्राकृतिक प्रेमी र वन जङ्गल पर्यावरण बचाउनुपर्छ भन्ने सचेत मानवहरूको भिड आएर हप्तौँसम्म मुक्कुमलुङको पहाडमा बसेर वृक्षारोपण कार्यक्रमहरू गरिएको घटना परिघटना तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ बिरुवा रोप्ने क्रमहरूमा सिक्किमदेखि पनि आएर यसरी बिरुवा रोपिराख्नु भएको छ र रोप्ने क्रममा सहभागी हुनुभएको छ। इन्डियाको मैनागुडी, जलपाइगुडी, दार्जिलिङ, खरसाङसम्मबाट पनि आएर चाहिँ यसरी चाहिँ इन्डियन नागरिकहरूले पनि प्रकृति बचाउनुपर्छ, आफू नेपाली समुदायको मान्छे भए पनि, नेपाली नागरिक नभए पनि नेपाली भाषी, नेपाली जाति र नेपाली समुदायको मान्छे भएको नाताले पनि मुक्कुमलुङ यानि कि पाथिभरा देवीको पवित्रतालाई जोगाउन र बचाउन आएर यसरी बिरुवाहरू, ढोक्रे सल्लाहहरू, लाली गुराँसहरू, चाँपहरू ल्याएर रोप्ने कामहरू भएको छ र भएको थियो। यो विषयमा लामो समयसम्म आन्दोलनरत हुँदाखेरि तत्कालीन पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको राजसत्ता चलिरहँदाखेरि केबल कार कम्पनीबाट यानि कि चन्द्र ढकाल आइएमई ग्रुप नेपालका प्रोपाइटर तथा पाथिभरा केबल कार कम्पनीका सञ्चालक चन्द्र ढकालको अकुत पैसाको पछाडि लागेर स्थानीय ताप्लेजुङ क्षेत्रका केही ठेकदार साथीभाइहरूको साथमा ताप्लेजुङ फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले अत्यन्तै नकारात्मक, असामाजिक, अराजनैतिक, अप्राकृतिक, मुन्धुम विरोधी, प्राकृतिक विरोधी, धर्म विरोधी, वातावरण पर्यावरणको विरुद्धमा कुनै पनि सोच नराखिकन केबल कार निर्माण गर्नुपर्छ र केबल कार निर्माण गरेर ताप्लेजुङ जिल्लाको सबैभन्दा ठुलो विकास र ताप्लेजुङ जिल्लाको सबैभन्दा ठुलो स्रोत साधन बन्नेछ, आय स्रोत बन्नेछ, सयौँ युवाहरूले रोजगारी पाउनेछ र ताप्लेजुङ जिल्लामा चाहिँ वार्षिक करोडौँ रुपियाँ राजस्व सङ्कलन भएर ताप्लेजुङ जिल्ला झल्ल मल्ल हुनेछ भन्ने जस्ता नकारात्मक र पुग्नै नसक्ने, हुनै नसक्ने भ्रमहरू छरेर प्राकृतिक विनाश गर्दै युमामाङको वासस्थान पवित्र देवी मुकुमलुङ, पवित्र युमामाङको वासस्थान पवित्र देवी पाथिभरा क्षेत्रलाई अपवित्र बनाउँदै केबल कार बनाउनु पर्छ भनेर जोरदार पागल भएर लागि पर्ने फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले के पाए त? यो विषयमा धेरै मान्छेहरूले नबुझेको हुनसक्छ, यो विषयमा धेरै मानिसहरूले नसुनेको हुनसक्छ। आखिरी किन फुङलिङ नगरपालिकाका मेयर अमिर मादेन यति धेरै यो विषयमा लागि पर्नुहुन्छ? यहाँ प्रश्न छ, पारिवारिक रूपमा आन्तरिक व्यवहारको कोलाहल मात्र होइन, मुकुमलुङ केबल कारको पक्षमा आवाज उठाउँदा, मुकुमलुङ केबल कारलाई स्थानीय सरकारको तर्फबाट नवीकरण गरिदिँदा अमिर मादेन फुङलिङ नगरपालिकाका मेयरले कति करोड पैसा पाए, कति लाख पैसा पाए, यसको लेखाजोखा आउनेछ बिस्तारै र यसको लेखाजोखा सार्वजनिक हुने नै छ। उहाँ त्यसै लागि पर्नु भएको होइन, उहाँ त्यसै लागि पर्नु भएको छैन। त्यहाँ करोडौँ रकमको मोलतोल भएको छ, करोडौँ रुपियाँको चाहिँ सहमति र सल्लाह भएको छ, आन्तरिक रूपमा सहमति गरेका छन्। यदि पाथिभरा क्षेत्रलाई विनाश गरेर, धार्मिक क्षेत्रलाई विनाश गरेर, त्यहाँको पवित्रता, महिमा, गरिमाको अन्त्य गर्दै, त्यहाँको मुकमुलुङ युमामाङको बासमा पवित्र बनाउँदै केबल कार निर्माण गर्न सफल भएमा अमिर मादेनले प्राप्त गर्ने छन् करोडौँ बराबरको सम्पत्ति, बिल्डिङ, भवन, गाडी, पैसा, हरेक कुरा पाउनुहुनेछ। यो कुरा तपाईहरू सबैले भोलि सत्य तथ्य यथार्थ देख्न सक्नुहुनेछ। त्यसैले फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले आफ्नो नगरभित्र रहेको, यानि कि फुङलिङ नगरपालिकाभित्र रहेका 11वटा वडाहरू, सबैभन्दा दूरीमा टाढा रहेको फावाखोला वार्ड नम्बर 11 मा पर्छ। त्यहाँ टाढो रहेको फुरुम्बु मयम वार्ड नम्बर 10 पर्छ। बाँकी फुङलिङ नगरपालिका बजारका आसपासमा रहेका 8वटा वडाहरू र मध्य बजार रहेको फुङलिङ बजार, त्यहाँभित्रका समस्याहरू खोइ मेयरको दृष्टिकोण, खोइ मेयरको अध्ययन, अनुगमन र लगाव खोइ। फुङलिङ नगरपालिकाभित्र रहेका सडकहरू यत्र तत्र धमिलिएका, यत्र तत्र हिलो धुलोले पुरिएका छन्। मुकुमलुङ पाथिभरा पवित्र देवस्थल जाने, यानि कि वर्षमा लाखौँ लाख भक्तजनहरू जाने बाटो अहिलेसम्म वर्षौँ भयो हिलो धुलो गाडिएर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। फुङलिङ नगरपालिकाको एक मात्र जिल्ला हस्पिटल, सरकारी हस्पिटल अहिलेसम्म व्यवस्थित गर्नको लागि हस्पिटल जस्तो एउटा मानव जीवनलाई सुरक्षा दिने र मृत्युसँग जुधेर बाँच्ने एउटा स्वास्थ्य सुरक्षा निकायलाई प्राथमिकता दिने माध्यमहरू सरकारसँग समन्वय गर्नुपर्छ, नेपाल सरकारको स्वास्थ्य विभागसँग समन्वय गर्नुपर्ने कुराहरू र त्यो क्षेत्रमा लगाव गर्ने लगानीकर्ताहरू, त्यो क्षेत्रलाई ध्यान आकर्षण गर्ने सचेत मानवहरूसँग समन्वय गर्ने र हस्पिटललाई व्यवस्थित गरेर त्यहाँको मानव सुरक्षा संयन्त्रहरूलाई सुरक्षा दिने, जनताहरूलाई साथ सहयोग गर्नेतिर ध्यान छैन। सामान्य एउटा बिरामी भइयो, सामान्य एउटा टाइफाइडको बिरामी भइयो, सामान्य एउटा शरीरको चेक जाँच गर्न एउटा अलिक महँगो मेसिन चाहियो भने 2000को चेक हुन सक्ने, 2000 रुपियाँमा चेकिङ हुन सक्ने बिरामी 20,000 खर्च गरेर तपाईँको बिर्तामोड बीएमसी हस्पिटल पुग्नुपर्छ, विराटनगरको न्युरो हस्पिटल पुग्नुपर्छ, विभिन्न ठुला हस्पिटलहरू पुग्नुपर्छ। खै त्यतातिर मेयरको ध्यान आकर्षण किन हुँदैन? त्यतातिर मेयरको ध्यान आकर्षण फुङलिङ नगरपालिकाभित्र भएका सामाजिक विकासका कुराहरू, त्यहाँका जनजीवनका कुराहरू, त्यहाँका रोजीरोटी गरी खाने साना व्यवसायी श्रमजीवी जनताहरूका जीवनको स्तर उकास्न र साथ दिन, फुङलिङ बजारको नीति नियमलाई व्यवस्थापन गर्नको लागि, फुङलिङ बजारका फुङलिङ नगरपालिकाका जनजीवनहरूलाई व्यवस्थित गरेर आत्मविश्वासी बनाउनको लागि र आफू केही गरी खान सक्ने बनाउनको लागि कुनै पनि सरकारी माध्यम एउटा आफ्नो क्षेत्रको जिम्मेवारबाट कार्यक्रमहरू भित्र्याउने र कार्यक्रमहरू ल्याउने खोइ त्यतातिर किन ध्यान हुँदैन? यस्ता कुराहरू सर्वस्व छोडेर एकग्रो पागल जस्तो भएर फुङलिङ नगरका मेयर अगाडि बढिरहँदा छातीमा गोली लागेर, टाउकोमा गोली लागेर अङ्गभङ्ग भएर लडेका, हस्पिटलमा लडेका, प्रकृति बचाउनुपर्छ, मुन्दुमी सभ्यताको माङ्गेन्नको चोर्लुङ मुकुमलुङलाई बचाउनुपर्छ भन्ने निर्दोष जनताहरूमाथि गोली हान्न आदेश दिने, गोली हान्न उद्धृत गर्ने, हौसला गर्ने, सुरक्षाकर्मीको नाममा, सुरक्षा दस्ताको नाममा नेपाल प्रहरीहरूलाई दुरुपयोग गर्ने हौसला दिने अमिर मादेन, तत्कालीन सिडिओ रवि रावल, तत्कालीन इन्सपेक्टर रोहित कुमार बठाई, रोहित कुमार शर्मा, तत्कालीन सिडिओ नेत्र प्रसाद ढकाल, उहाँहरूको ठुलो आन्तरिक साँठगाँठ छ। त्यति बेला ताप्लेजुङ जिल्ला वन कार्यालयका हाकिम आज भागेर कहाँ पुग्नु भएको छ? उहाँहरूलाई पक्कै पनि ईश्वरीय दण्ड, माङदण्ड, ईश्वरीय दण्ड हुनेछ र त्यो देखिनेछ। बाँकी रहेका फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनसँगै लागि परेका तत्कालीन सिडिओ, तत्कालीन डिएसपी, तत्कालीन प्रहरी इन्सपेक्टर, जसले प्रहरीहरूको दुरुपयोग गरेर आन्तरिक केबल कार कम्पनीसँग साँठगाँठ गरेर केबल कार निर्माण गर्ने कम्पनी प्रोपाइटर चन्द्र ढकालको आन्तरिक साँठगाँठ र घुसपेटमा जनताहरूमाथि खुकुरी बर्साइएको छ, जनताहरूमाथि गोली चलाइएको छ र प्रहरी सुरक्षा घेराभित्र गुन्डाहरू पालेर सर्वसाधारण भक्तजनहरूमाथि त्यहाँको प्राकृतिक बचाउनुपर्छ भन्ने स्थानीय रैथाने आवास दृश्यहरूलाई दबाउनको लागि गुन्डागर्दी प्रयोग गरेर प्रहरीहरूको दुरुपयोग गरेका छ, कानुनी हिंसा गरेका छ, कानुनको दुरुपयोग गरेका छ, संविधानको दुरुपयोग गरेका छ। त्यस्ता मान्छेहरूलाई पक्कै पनि अनिवार्य रूपमा माङदण्ड हुनेछ, प्राकृतिक दण्ड हुनेछ, देवदण्ड हुनेछ। यो हामीलाई विश्वास छ, यो हाम्रो विश्वास हो, यो भएर जानेछ। र पछिल्लो समय जेनजी सरकारले स्थापना गरेको सरकार, बालेन सरकारको टिममा रहने युवा तथा देशप्रेमी हाम्रा गृहमन्त्री सुदन गुरुङ आइसकिसकेपछि मुकुमलुङको मुद्दाहरू एउटा किनारा लाग्ने अवस्था पुगेको छ। तत्काल गृहमन्त्री सुदन गुरुङले पाथिभरा मुकुमलुङ क्षेत्रको धार्मिक परिसरमा अनवैध रूपमा चाहिँ कम्पनीले दलाल गरेर राखेको निम्ति आएको एपिएफ सशस्त्र प्रहरी बल तुरन्त फिर्ता गर्न एक खालको आदेश जारी गरेर मुकुमलुङ केबल कारलाई खारेजी गर्नको लागि आन्तरिक प्रक्रियाहरू, आन्तरिक विधि विधानहरू अनुसन्धान भइराखेको बेला वर्तमान सिडिओ ताप्लेजुङ जिल्ला प्रशासनका सिडिओ साहबले जबरजस्त काम भइरहेको अवस्थामा त्यो काम रोक्न भन्ने गृह मन्त्रालय, नेपाल सरकारको गृह मन्त्रालय मार्फत ताप्लेजुङ जिल्लाको सिडिओ कार्यालयबाट वर्तमान सिडिओ साहबले त्यो काम रोक्न भन्ने आदेश जारी भइसकेपछि मुकुमलुङ युमामाङ यानि कि पाथिभरा देवीको पवित्रताले, पाथिभरा देवीको शक्ति सिद्ध हुँदैछ भन्ने खुला सङ्केत आइरहँदा आज अनिदो भएर, पागल जस्तो भएर फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले पुनः केबल कार निर्माण गरिनुपर्छ, केबल कार निर्माण गरिनुको लागि सहजीकरण गरिदिनु भनेर नेपाल सरकारलाई ताप्लेजुङ जिल्लाको सिडिओ कार्यालय मार्फत, सिडिओ मार्फत नेपाल सरकारलाई आग्रह, अनुग्रह अथवा प्रेस जारी गर्नु भनेको योभन्दा ठुलो कमी कमजोरी के हुन सक्छ? र किन मरिमेट्दैछन् र किन पग्ला हुँदैछन् फुङलिङ नगरपालिकाका मेयर? जिल्लाभित्रका आफ्ना नगरपालिकाभित्रका कैयौँ सामाजिक समस्याहरू, कैयौँ जनतामा हुने जनपीडाहरू, नागरिक पीडाहरू, जनताले भोगिरहेका, आफ्ना भोटर्सहरूले भोगिरहेका, आफ्ना नागरिकहरूले भोगिरहेका र फुङलिङ नगरपालिकाका वडाहरूमा भइरहेका, फुङलिङ बजारभित्र भइरहेका समस्याहरू, सामाजिक समस्या, सहरी विकास समस्या, ग्रामीण समस्या, स्वास्थ्य समस्या, बाटोघाटोको समस्या, पानी बिजुलीको समस्यातिर ध्यान आकर्षण गर्नु नसक्ने, त्योतिर कुनै आवाजहरू बुलन्द गर्न नसक्ने, कुनै पनि कार्यक्रमको भिजनहरू ल्याउन नसक्ने, तर एकोहोरो केबल कार बनाउनु पर्छ, केबल कार बनाउनु पर्छ मात्रै भनेर ढिट लागिरहने, पागल जस्तो पागल बनेर लागिरहने कारण के हो त? मैले अघि भनिसकेको छु, यहाँभित्र ठुलो दलाल छ, ठुलो सम्पत्ति र पुँजी, ठुलो पैसाको चलखेल छ, बोल कबोल छ, सम्झौता छ केबल कार कम्पनीसँग, ठेकदार कम्पनीसँग। यानि कि अमिर मादनले आफ्नो कार्यकालमा अथवा आफ्नो जिम्मेवारी पुरा गरेर केबल कार निर्माण गरिसक्दा आफूले सम्झौता गरेको आन्तरिक दलाल घुसपेट गरेको कुराहरू पुरा गर्नु छ र पुरा हुनु छ। त्यो पुरा भइसके बापत केबल कार निर्माण कम्पनीले आफूलाई करोडौँ रुपैयाँको राहत उपलब्ध गराउनेछ र सम्झौता अनुसारको लेनादेना हुनेछ। यदि त्यो केबल कार कम्पनी यतिकै खारेज भयो र खारेज भइसक्दा त्यो अमिर मादेन र केबल कार कम्पनी र ठेकदार कम्पनी बीचको त्रिकोण सम्झौता भङ्ग हुनेछ, ध्वस्त हुनेछ, कुहिरोमा हराएको काग जस्तो हुनेछ, सपना चकनाचुर हुनेछ। करोडौँ पैसा हात पारेर अट्टालिकामा बसेर कालो चस्मा लगाउँदै निजी कालो गाडीमा, हाइलेक्स गाडीमा कुद्ने सपनाहरू चकनाचुर हुनेछ, बतङ्ग भुङ्ग हुनेछ। जसले देवीको पवित्रता बिर्सिएको छ, जसले माङहरूलाई अपहेलना गरेको छ, जसले त्यहाँको अदम्य अलौकिक शक्तिपीठमाथि विकासको नाममा विनाशको चरित्रहीन खेल खेलिरहेको छ, त्यसको दण्ड त उहाँहरूले पाउनु नै हुनेछ, त्यसको दण्ड भोग त उहाँहरूले गर्नु नै हुनेछ र गर्नु नै पर्नेछ। माङले दण्ड गर्ने नै छ र गराउने नै छ, त्यो आफ्नो ठाउँ छ। तर त्यो सबै बिर्सेर उहाँहरू मात्रै पैसाको चलखेलको लागि, दलालको लागि लागि परेर आज मुकुमलुङ जस्तो पवित्र माङ परिसरमा, मुकुमलुङ जस्तो एउटा मुन्धुमी पहाडमा आज पाथिभरा देवी जस्तो अलौकिक अदम्य सदिच्छा र पवित्र शक्तिले उठेको पहाडमा, देवस्थलमा उहाँहरूको चरित्रहीन कार्यक्रमहरू भइरहँदा जनताले त आफ्नो ठाउँमा बुझेको छ, तर त्यहाँको अदृश्य देवी देवता, त्यहाँको अदृश्य माङहरूले पनि प्रष्ट रूपमा यो कुराहरूलाई प्रष्ट रूपमा देखिरहेको छ। त्यसैले गर्दाखेरि आज जेनजीहरूले गत भाद्र 23 र 24 गते देश परिवर्तनको लागि र भ्रष्टाचार विरुद्ध सरकारको अराजकता र देश लुटिरहेको र जनता चुसिरहेको अराजक चरित्रलाई अन्त्य गर्न भाद्र 23 र 24 गते बगाएको बलिदान, आलो रगत सँगसँगै दिएको बलिदानबाट स्थापित भएको नयाँ सरकार, बालेन सरकार, यानि कि बालेन सरकारको नेतृत्वको सरकारले पाथिभरा क्षेत्र, मुकुमलुङ क्षेत्रको केबल कार रोक्न आदेश जारी गरिरहँदा पछिल्लोपल्ट फेरि फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले सरकारलाई पाथिभरा केबल कार निर्माण गर्न सहजीकरण गरिदिनु भनेर ताप्लेजुङको जिल्ला सिडिओ कार्यालयका सिडिओ मार्फत विज्ञप्ति बुझाइरहँदाखेरि यसको अर्थ के हो भन्ने कुरा मैले यहाँ बुझाउन यहाँहरूलाई कोसिस गरेको छु। कृपया दोस्रो पार्टमा बाँकी के हुँदैछ र के हो भन्ने कुरा यहाँहरूलाई लिएर आउनेछु। आजको लागि यो समाचार सन्देश, यो भिडियो यतिमै समाप्त गर्दछु। यो भिडियो हेरेर सुनेर तपाईँहरूले आजसम्म 6-6 वर्षसम्म आन्दोलन हुँदाखेरि के भयो र के हुँदैछ र तत्कालीन जेनजीको बलिदानबाट स्थापित सरकारले किन पाथिभरा केबल कार रोक्ने आदेश जारी गर्यो र किन सशस्त्र प्रहरी बल त्यहाँबाट उठाउने आदेश दियो, सुदन गुरुङ त्यो आदेशदेखि तत्काल किन राजीनामाको माग गरियो र सुदन गुरुङ किन राजीनामा भयो भन्ने कुराहरू देशमा अत्यन्तै ठुलो चलखेल छ, जहाँ एमाले, कङ्ग्रेस र माओवादी जस्तो राष्ट्रघाती भ्रष्टहरूको ठुलो सञ्जाल छ र त्यो सञ्जालभित्र चन्द्र ढकाल जस्तो अकुत सम्पत्तिको मालिक अरबपति चन्द्र ढकालको लगानीमा उक्सिएका अमिर मादेन जस्ता दलालहरू देशमा नेता भएर बसेका छन्। यो कुराहरू तपाईंहरूले बुझिराख्नु भएको छ, बुझिसक्नु भएको छ र थप बुझ्नको लागि फेरि पनि म सामग्री लिएर आउनेछु। धन्यवाद, सेवा र नमस्कार। जय मुकुमलुङ, जय पाथिभरा।